PNP Media for unlimited entertainment and news.
अहिले स्थानीय सरकार सञ्चालन ऐन 2074 प्रकाशित भइसकेको छ, लागू भइसकेको छ। त्यो अवस्थामा कतिपय चाहिँ संविधानले दिएका अधिकारहरू, संविधानले दिएका अनुसूची 8 स्थानीय तहको एकल अधिकार बाहेकका विषयमा, अनुसूची 9 का विषयमा प्रदेश कानुनले तोके बमोजिम हुनेछ भन्ने चाहिँ स्पष्ट व्यवस्था छ। अब प्रदेश कानुनले तोके बमोजिम हुनेछ भन्ने कुरा चाहिँ के हो भनेर भन्दाखेरि साझा सूचीहरू, अधिकारका सूचीहरू जस्तै स्थानीय तह, प्रदेश र केन्द्रीय सरकारले गर्ने काम 18वटा जति अधिकारका कुरा छन्, त्यो बारेमा प्रदेश कानुनले स्पष्ट उल्लेख गर्नुपर्ने स्थिति छ। अब त्यो गर्दा कानुन बनाउँदा चाहिँ स्थानीय तह अर्थात् जिल्ला सभाका अधिकारका बारेमा पनि केही कुरा बोल्नुपर्ने छ र हामीले प्रदेश कानुन बनाउँदा सहज होस्, अलिकति चाहिँ नि उहाँहरूलाई सप्ठ्यारो होस् भन्ने हिसाबले मस्यौदा कानुनका रूपमा स्थानीय तह सञ्चालन गर्नका लागि केही सुझावहरू लिखित रूपमा प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश 3, 4, 5 सम्म हामीले महासङ्घको उपस्थितिमा र त्यहाँका प्रदेश स्तरीय कमिटीको बैठकले पास गरेर सम्बन्धित प्रदेशका मुख्यमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू, मूलत कानुन मन्त्री र त्यहाँ चाहिँ कर्मचारी सचिवज्यूहरूलाई हाम्रा लिखित चाहिँ मागहरू चाहिँ त्यसमा राखेका छौँ। र त्यसमा मैले अब धेरै छ, यो बारेमा मैले धेरै कुरा त यहाँ अहिले छोटो समयमा राख्न सक्दिनँ। त्यसमा चाहिँ वित्तीय अधिकारदेखि लिएर सम्पत्ति संरक्षणसम्मका कुराहरू र समन्वय, अनुगमन र मूल्याङ्कन र क्षमता विकासका कुराहरूलाई संविधानमा उल्लेखै भएका कुराहरूलाई टेकेर हामीले चाहिँ नि ती कुराहरू राखेका छौँ। अहिले संक्षेपमा तपाईँहरूलाई भन्दा मैले दुई चारवटा कुरा गर्छु, राख्न चाहन्छु। जस्तो अन्तर नगरपालिकाका योजनाहरू दुईवटा, यसो भन्दा यसको अर्थ चाहिँ नि दुईवटा नगरपालिका क्षेत्रभित्र सञ्चालन गर्ने योजना, जुनसुकै योजना, भौतिक विकासदेखि लिएर अन्य योजनाहरू, जिल्लाको समग्र विकासका योजनाहरू, दुईवटा नगरपालिका गाउँपालिका बिचका वा दुईभन्दा बढी त्यस्ता योजनाहरू सञ्चालन गर्न हामीले चाहिँ नि पाउनुपर्छ भन्ने हाम्रो चाहिँ नि धारणा हो। र राजस्वको पनि प्राकृतिक स्रोतदेखि रजिस्ट्रेसन दस्तुर लगायत भ्याटको कर पनि निश्चित प्रतिशत चाहिँ नि जिल्ला समन्वय समितिलाई चाहिन्छ। अब अहिले गठन जिल्ला सभाको गठनको अवस्थालाई हेर्ने हो भने सबै गाउँपालिका र नगरपालिकाका प्रमुख र उपप्रमुख जिल्ला सभाका सदस्य हुनेछन्। त्यसो भएको हुनाले उहाँहरू नै बसेर निर्णय गर्ने हो त्यो। अब यदि त्यो कुरा चाहिँ जिल्ला समन्वय समितिमा आएन, प्रदेशमा गयो भने त्यो स्थानीय तहको प्रतिनिधित्व हुने व्यवस्था छैन। त्यसो भएको हुनाले आफूले बनाउने, आफूले निर्णय गर्ने कुरा चाहिँ बढी चाहिँ प्रजातान्त्रिक र स्थानीय तहको अधिकारको नजिकको कुरा हुनसक्छ। त्यसो भएको हुनाले मलाई के लाग्छ भने यस्ता धेरै विषयवस्तु छन्, त्यो विषयवस्तु चाहिँ जिल्ला समन्वय समितिमा आउनुपर्छ भन्ने हिसाबले हामीले सातैवटा प्रदेशमा एउटा लबिङको रूपमा उहाँहरूलाई काम गर्न सजिलो र सहजीकरणको रूपमा यो पनि एउटा स्थानीय सरकार हो, होइन। अब गाउँपालिका नगरपालिकामा चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अवधारणा अनुसार छ भने जिल्लामा चाहिँ न्यायपालिका छैन। त्यो मैले अघि भने स्थानीय तह चाहिँ स्थानीय सरकारको रूपमा यसलाई पनि अङ्गीकार गरिसकेका हुनाले, स्वीकार गरिसकेका हुनाले त्यो खालको कन्सेप्ट चाहिँ हामीलाई चाहिन्छ भन्ने लबिङ नै हो। त्यसो हुँदा चाहिँ काम गर्न सजिलो हुन्छ र चाँडोभन्दा चाँडो प्रदेशले कानुन बनाएर यसलाई टुङ्गाइदिएदेखि स्थानीय तह अझ अधिकार सम्पन्न र कामयाबी हुनेछ भन्ने मलाई लाग्छ। दोस्रो प्रश्नको हिसाबमा अब अहिले जिल्ला समन्वय समितिको भूमिका के हुने भनेर चाहिँ राखिरहनु भएको छ। यसबारेमा मैले दुई चारवटा कुरा गरौँ। जिल्ला स्थित हिजोका लाइन एजेन्सी कार्यालयहरू अनि प्रदेश अथवा केन्द्रका कार्यालयहरू बिचलाई कोअर्डिनेसन गर्ने, नगरपालिका गाउँपालिकाहरूलाई कोअर्डिनेसन गर्ने, उनीहरूको क्षमता विकास गर्ने, उनीहरूले गरेका कामको अनुगमन मूल्याङ्कन चाहिँ नि गर्ने। त्यसो गर्नुलाई चाहिँ नि के हुने रहेछ भन्नुहुन्छ भने गाउँपालिका वा नगरपालिका, भक्तपुर जिल्लाको कन्टेस्टमा भन्ने हो भने यहाँ गाउँपालिका छैन, नगरपालिका र चाहिँ जिल्ला सभा मात्रै छ। त्यसो हुँदा चाहिँ नि एक त माथिकाले मूल्याङ्कन गर्ने संसारभरि एउटा सिस्टम छ।
तपाईँको इन्जिनियरले गरेको कामको भेरिफिकेसन गर्नु पर्यो भने त्योभन्दा माथिल्लोले गर्ने, ओभरसियरले गरेको त्यो पनि त्यसका अधिकार क्षेत्रका कुरा पनि छन्। त्यो कुरा जिल्ला समन्वय समितिले गर्नेछ र विषय विज्ञको आवश्यकता छ। विषय जे जुन जुन काम तल चाहिँ नि हामीले गर्छौँ, तपाईँको चाहिँ नि पूर्वाधारदेखि अब मानवीय विकासदेखि क्षमता विकासदेखि अरू सबै धेरै काम, त्यसलाई चाहिँ नि ठिक हिसाबले ठिक तरिकाले सञ्चालन गर्ने, अनुगमन गर्ने, निर्देशन दिने, सुझाव दिने र त्यो कार्यान्वयन पनि गराउने त्यो काम चाहिँ जिल्ला समन्वय समितिले गर्नेछ होइन। अब त्यसो भएको हुनाले त्यही अनुसारको साङ्गठनिक संरचना पनि जिल्लामा चाहिन्छ। अहिले भइरहेको साङ्गठनिक अथवा चाहिँ नि संरचना चाहिँ तल स्थानीय तहमा कर्मचारीको असाध्यै अभाव भएको हुनाले जिल्ला हिजोका जिल्ला विकासका सबै प्राय गरी धेरै कर्मचारीहरू हामीले विनियोजित तल विन्यास गरिसकेका छौँ। अब अहिलेको भूमिकाले चाहिँ त्योभन्दा नि माथि आउनुपर्ने स्थिति छ। अब यो काम गरेर सूचक बनाएर, एउटा विधि बनाएर, कार्यविधि कानुन बनाएर जिल्ला सभाले पास गरेर हामी लागू गर्ने पक्षमा हामी लागिरहेका छौँ। र अहिले चाहिँ प्रदेश कानुन नबनेको हुनाले केही खालका अप्ठ्याराहरू चाहिँ भएर अलिकति ब्रेक, अलिकति कामको गतिमा अलिक कम भएको हो कि भन्ने छ। त्यसो भएको हुनाले मेरो आग्रह चाहिँ के हो भन्नुहुन्छ भने जिल्ला सभा यो चाहिँ समग्र जिल्लाको विकासका निम्ति अतिको आवश्यक छ। त्यसमा सबैको सहभागिता हुन्छ, नगरपालिका गाउँपालिकाले, र यसलाई चाहिँ नि सन्तुलित विकास, अनुगमन, क्षमता विकासदेखि लिएर अरू विकासको लागि चाहिँ अगुवाई गर्ने र प्रदेश सरकार र केन्द्रीय सरकारमा पनि जिल्ला समन्वय समिति मार्फत जानुपर्ने होइन, त्यो खालको एउटा सिस्टमले गर्दाखेरि मलाई लाग्छ यो सबैको चाहिँ नि एउटा साझा संस्थाको रूपमा त्यहाँ भएका चाहिँ नि अन्तर चाहिँ अप्ठ्याराहरूलाई फुकाउने हिसाबले र साबिकमा जिल्ला विकास समितिले गरिरहेका कामलाई केही केही काम होइन अब त्यो चाहिँ नि निरन्तरता दिने हिसाबले यसलाई चाहिँ आवश्यकता छ र यो एउटा संस्थागत हिसाबले रहनुपर्छ भन्ने नै हाम्रो महासङ्घको समन्वय समिति सबैको आवाज चाहिँ यो हो।
जस्तो अहिले पनि जिल्ला समन्वय समितिको भूमिका स्थानीय तहको अनुगमन र मूल्याङ्कन गर्ने भन्ने छ, तर अहिले पनि अहिलेसम्म कुनै पनि खासै त्यसरी जिल्ला समन्वय समितिले अनुगमन गरेका छैन स्थानीय तहको भन्ने चाहिँ किन सुस्ताएको हो?
होइन, मैले अघि पनि भने, अब अहिले पनि भन्छु, काठमाडौँबाट यो काम सुरु भएको छ, भक्तपुरबाट पनि यो काम सुरु भएको छ र हामी अब 75 जिल्लामा यो हिसाबमा चाहिँ लाग्न चाहन्छौँ र लाग्छौँ। त्यसलाई चाहिँ हाम्रो आफ्ना विधिहरू बनाउँदै, कानुन बनाउँदै त्यसलाई चाहिँ अगाडि बढाउने हिसाबले हामी चाहिँ लागेका छौँ र यसको सुरुवात चाहिँ भइसकेको छ।
प्रदेश सरकारले कानुन नबनाउँदाखेरि अहिले सामान्यतया अन्यलताहरू देखिएको छ, यसलाई अलिकति प्रस्ट्याइदिन।
होइन, यो स्थानीय सरकार सञ्चालन ऐनमा के छ भन्नुहुन्छ भने स्पष्ट भनेकै छ, प्रदेश कानुनले अन्य व्यवस्था नगरुन्जेलसम्मका लागि चाहिँ यति अधिकार हो भनेर भनेको छ। अब साझा अधिकारको सन्दर्भमा चाहिँ मैले अघि भनिहालेँ नि, साझामा प्रदेश, केन्द्र र स्थानीय तह पर्यो, त्यो टुङ्गाउने जिम्मेवारी चाहिँ नि प्रदेशको हो। त्यस कारणले त्यसमा चाहिँ नि अब प्रदेश भर्खर गठन भएको छ, कार्यालयहरू स्थापना हुँदैछन्, अब केही समस्याहरू छ, त्यो भइसकेपछि चाहिँ प्रष्टता पूर्णता पाउनेछ। मैले अघि भने 8 नम्बर अनुसूचीको हकमा तल अधिकार गइसक्यो, 9 नम्बर अनुसूची साझा सन्दर्भमा चाहिँ प्रदेश कानुनले चाहिँ बनाउनु पर्नेछ, सेवा सुविधादेखि लिएर अरू अरू कुरासम्म चाहिँ प्रदेशले तोक्नु पर्नेछ। त्यसो भएको हुनाले यहाँनिर अलिअलि अलमल भएको विषय चाहिँ हो।
जस्तो अहिले अलि बढी चर्चामा आउन थालेको छ जिल्लाका विषयगत कार्यालयहरू, अनिखेर कतिपय निर्माणाधीन भौतिक संरचनाहरू पनि छन्, जिल्लामा बन्दैछन्। साबिक जिल्ला विकास समितिले नै टेन्डर गरेर बनाउन लागेका कतिपय जिल्लाहरूमा छन्। त्यो अब संरचना चाहिँ के हुन्छन्, तल चाहिँ भौतिक संरचना नहुँदाखेरि चाहिँ काममा सेवामा समस्या हुने, जिल्लामा चाहिँ भएकाहरू चाहिँ त्यो पेन्डुलम हुने स्थिति भएको छ नि।
होइन, त्यो चाहिँ यो आर्थिक वर्षसम्मका लागि हिजो साबिकमा जिल्ला समन्वय समितिले लागेका टेन्डरहरू, ठेक्काहरू, कामहरू त्यो निरन्तर असार मसान्तसम्म गर्ने भन्ने एउटा विशेष परिस्थितिमा यो एउटा चाहिँ व्यवस्था भएको होइन। अब त्यसपछि त्यो चाहिँ सधैँको लागि होइन, यो एकपटक चाहिँ नि अरू स्थानीय तहहरू त्यो खालको चाहिँ नि अवधारणाहरू, त्यो त्यस्ता भौतिक संरचनाहरू नबनुन्जेलसम्मका लागि र केही समय अप्ठ्यारो फुकाउने हिसाबले गरेको हो। जिल्ला स्थिति कार्यालयमा हाम्रो त भनाइ के छ भने अब यो जिल्लामा हिजो रहेका कार्यालयहरू अब शिक्षा, स्वास्थ्य त निक्षेपित अवस्थामा गइसकेको छ, शिक्षा पनि चैत पछि जाँदैछ।
तर समस्या के रह्यो भने त्यसले चाहिँ उपयोग गरेका चाहिँ भौतिक संरचनाहरू त्यो जिल्ला समन्वय समितिलाई हस्तान्तरण गरेर आउनुपर्छ र त्यो तिनीहरूको अधिकार क्षेत्रभित्र आउनुपर्छ भन्ने चाहिँ नि हाम्रो भनाइ हो। त्यसो हुँदा चाहिँ नि भोलि प्रयोगमा पनि आउन सक्ने त्यो राज्यको सम्पत्ति पनि हुने हो। अहिले तल निक्षेपित हुने र माथि खाली हुने केही नहुने खालको कुराले पनि समस्या हुन्छ। आखिर त्यो हाम्रै सरकारको सम्पत्ति हो नि, त्यसलाई संरक्षण गर्नुपर्ने खालको कुरा हो। र मैले अघि पनि भने हामीलाई अनुसूची 8मा दिएका एकल अधिकारका बारेमा हामी सम्मान गर्दै त्यो अधिकार प्रयोग गर्नका लागि तल चाहिँ नि स्थानीय तहका गाउँपालिका नगरपालिकाहरूलाई हामी फेरि पनि आह्वान पनि गर्छौँ र सहयोग पनि गर्छौँ। अब रह्यो कुरा साझा अधिकारका सूचीका बारेमा मात्रै संविधानमा जिल्ला समन्वय समिति जिल्ला सभा रहने र त्यसमा परिषदमा चाहिँ प्रमुख उपप्रमुखहरू गाउँपालिका नगरपालिकामा रहने गरेपछि त उहाँहरूको चाहिँ नि को बैठकले निर्णय गरे बमोजिम हुँदा यो चाहिँ नि यो माथिल्लो इकाइ हो भन्ने मलाई चाहिँ लाग्दैन, बनावट पनि त्यस्तो छ। त्यस कारणले खासै त्यस्तो समस्या पनि मैले देख्दिनँ। तर त्यसो हुँदा हुँदै पनि अब हिजो चाहिँ नि कार्यकारी अधिकार शुद्ध जिल्ला चाहिँ नि विकास समिति थियो, अहिले चाहिँ नि समन्वयकारी अधिकारका रूपमा चारवटा सेक्टर चाहिँ यसलाई दिएको छ। त्यसलाई अलि परिभाषित गरेर व्याख्या गरेर कानुन बनाएर जाने हो भने पनि जिल्ला समन्वय समितिको भूमिका चाहिँ प्रष्ट हुन्छ र यसको रोल चाहिँ दिन प्रतिदिन चाहिँ नि बढ्दैछ। मैले अघि पनि भने एउटा अन्तर नगरपालिका, अन्तर गाउँपालिका होइन, जिल्लाको समग्र विकासको सन्दर्भमा प्रदेशका कार्यालय, प्रदेशका चाहिँ नि केन्द्रका कार्यालय बिचको समन्वयका कुरामा यो कुरामा चाहिँ यसले लिडिङ रोल गर्नुपर्छ। त्यस कारणले अब हामी चाहिँ नि तपाईँको चाहिँ अनुगमनको पाठ चाहिँ सुरु गरिसकेका छौँ, क्षमता विकासको पाटोमा पनि अगाडि बढाइरहेका छौँ। एक रूपताका साथ जान सकिरहेको अवस्था होइन, बिस्तारै अब हामीले यसले चाहिँ गति लिनेछ र हामीले काम अगाडि बढाइरहेको अवस्था छ।